नमस्कार, योहो समाचारमा स्वागत छ। म सचिता। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधानमन्त्री ओलीको मृगौलाको तेस्रो पटक हेमोडायलाइसिस गरियो। स्वास्थ्य अवस्था राम्रो रहेको चिकित्सकको प्रतिक्रिया। सामाजिक सुरक्षा योजना सफल बनाउन सबैलाई श्रम मन्त्री विष्टको आग्रह। सबै श्रमिकहरूको जोखिमपूर्ण जीवनमा सुधार ल्याउने दावी। काठमाडौँ उपत्यकामा तरकारीको मूल्य अप्रत्याशित रूपमा आकाशियो। नियामक निकाय मौन रहँदा बिचौलियाको मनोबल बढ्यो। नयाँ संविधानप्रति असन्तुष्टि जनाउँदै चिलीमा भएको प्रदर्शन रोकियो। संविधानका विषयमा जनमत संग्रह गर्ने सहमति। र ACC emerging teams Asia cup क्रिकेटको दोस्रो खेलमा नेपाल विजयी। हङकङ 40 रनले पराजित। नेपालको अघिल्लो चरण प्रवेशको सम्भावना जीवित। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीको मृगौलाको तेस्रो पटक हेमोडायलाइसिस गरिएको छ। यसअघि दुई पटकसम्म मृगौलाको हेमोडायलाइसिस गराएका ओलीले शनिबार पुनः ग्रान्डी अस्पतालमा हेमोडायलाइसिस गराउनु भएको हो। यसअघि गत कार्तिक 12 र 13मा प्रधानमन्त्री ओलीको हेमोडायलाइसिस गरिएको थियो। अस्पतालले जारी गरेको विज्ञप्तिमा प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्था राम्रो रहेको जनाइएको छ। निजी चिकित्सक दिव्या सिंह शाह, ग्रान्डीका मेडिकल डाइरेक्टर डाक्टर चक्रराज पाण्डे तथा अस्पतालकै युरोलोजी तथा ट्रान्सप्लान्ट सर्जिकल विभागका अध्यक्ष प्राध्यापक डाक्टर प्रेमराज गेवालीद्वारा जारी गरिएको विज्ञप्तिमा प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्था राम्रो भएको बताइएको छ। 12 वर्षअघि भारतको नयाँ दिल्लीमा उहाँको मृगौला प्रत्यारोपण गरिएको थियो। स्वास्थ्यमा समस्या देखिएपछि प्रधानमन्त्री ओली गत भदौमा सिंगापुर पुगी उपचार गराउनु भएको थियो। सिंगापुरमा उहाँले प्लाज्मा फेरेसिसको उपचार गराउनु भएको थियो। त्यसपछि नियमित डायलासिस गर्नुपर्ने चिकित्सकहरूले बताउँदै आएका छन्। नेपाली विद्यार्थी र भारतीय सीमा सुरक्षा बल एसएसबी बीच सीमावर्ती क्षेत्र सन्दकपुरमा झडप भएको छ। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सोभीको नेतृत्वमा नेपाली राष्ट्रिय झण्डा फहराउन सन्दकपुर पुगेको टोलीलाई एसएसबीले अवरोध गर्न खोज्दा झडप भएको हो। शान्तिपूर्ण कार्यक्रमको लागि पुगेका विद्यार्थीहरूलाई एसएसबीले सन्दकपुरको भ्यू पोइन्ट प्रवेश गर्न नदिएपछि झडप भएको अनेरा सोभी केन्द्रीय सदस्य रविन्द्र सुवेदीले जानकारी दिनुभएको छ। उहाँका अनुसार एसएसबीले निषेध भनेर राखेको बोर्ड समेत विद्यार्थीले भत्काएर फ्याँकिदिएका थिए। सुवेदीको नेतृत्वमा भारतद्वारा अतिक्रमित भूमिमा नेपाली राष्ट्रिय झण्डा फहराउन शुक्रबार 30 जनाको संख्यामा अखिलको टोली सन्दकपुर पुगेको थियो। सदरमुकामबाट गएका विद्यार्थी र केही स्थानीय गरी करिब 50 जनाले भारत विरोधी नारा लगाउँदै सन्दकपुर डाँडामा राष्ट्रिय झण्डा फहराएका थिए। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले सरकारले लागू गरेको सामाजिक सुरक्षा योजना सफल बनाउन सबैलाई आग्रह गर्नुभएको छ। काठमाडौँमा शनिबार आयोजित कार्यक्रममा मन्त्री विष्टले नागरिकको जीवनस्तर सुधार गर्ने उद्देश्यका साथ लागू गरेको योजनालाई सार्थक बनाउन सम्बन्धित सबै पक्षले साझा प्रयास गर्नुपर्ने बताउनु भएको छ। उहाँले सामाजिक सुरक्षा योजनाले सबै श्रमिकहरूको जोखिमपूर्ण जीवनमा सुधार ल्याउने भएकाले यसको कार्यान्वयनमा सबै पक्ष अग्रसर हुनुको विकल्प नरहेको पनि स्पष्ट पार्नु भएको छ। मन्त्री विष्टले सबै नागरिकलाई पेन्सन दिने गरी सुरु गरेको यो योजना सफल पार्न सरकारले सक्दो पहल गरिरहेको पनि बताउनु भएको छ।
हामी सबैले हातेमालो गर्न जरुरी छ। कहीँ न कहीँ हामी सबैले साझा ढङ्गले प्रयत्न गर्न जरुरी छ। यो कामको लागि मैले यहाँहरूलाई अपिल गर्नको लागि उपस्थित भएको हुँ। यसका सबै प्राविधिक कुराहरूलाई साथीहरूले राख्नुहुनेछ।
गत साउन 1 गतेदेखि कार्यान्वयनमा ल्याइएको सामाजिक सुरक्षा योजनामा करिब 13 करोड रुपियाँ निक्षेप संकलन भएको छ। त्यसैगरी 1,10,000 योगदानकर्ताहरूले योजनामा सहभागिता जनाएको पनि सामाजिक सुरक्षा कोषको तथ्याङ्कमा उल्लेख गरिएको छ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। दैनिक उपभोग्य वस्तुको महँगीको मार खेप्नु नेपालीको नीति नै भइसकेको छ भन्दा फरक पर्दैन। विभिन्न बहानामा व्यापारीहरूले तरकारीको मूल्य अस्वाभाविक रूपमा बढाउने गरेका छन्। बिचौलियाको कारण उपभोक्ताले मार खेपिरहँदा नियामक निकाय भने मौन छ। एक रिपोर्ट।
काठमाडौँ उपत्यकामा दैनिक उपभोग्य सामानको मूल्य अस्वाभाविक रूपमा आकाशिएको छ। तरकारीको मूल्य छोइ नसक्नु छ। गत वर्षको यसै अवधिको मूल्यको तुलनामा तरकारीको भाव 3 गुणासम्म वृद्धि भएको पाइएको छ। संघीय राजधानी काठमाडौँको मुख्य तरकारी बजारको रूपमा रहेको कालीमाटी फलफुल तथा तरकारी बजारमा सबै थोकको मूल्य उच्च रहेको छ। समितिले सार्वजनिक गरेको अघिल्लो वर्षको यसै अवधिको मूल्य सूची अनुसार यतिबेला आलुको मूल्य प्रति किलो 70 देखि 80 रुपियाँ पुगेको छ। त्यस्तै गत वर्ष प्रति किलो प्याज 50 देखि 60 सम्म थियो भने अहिले 170 देखि 80 सम्म पुगेको छ। त्यस्तै गोलभेडा गत वर्ष प्रति किलो 40 देखि 50 थियो भने अहिले 100 देखि 120 रुपियाँसम्म पुगेको छ। हरियो साग र खुर्सानी किलोको 100 भन्दा माथि पुगेको छ। अन्य तरकारीको मूल्य पनि 3 गुणासम्म वृद्धि भएको छ। मूल्य वृद्धि नियन्त्रणमा सम्बन्धित निकायको ध्यान नगएको उपभोक्ताको गुनासो छ।
बढी मूल्य नै तिर्नु परेछ, अब नखाइ त भएन होइन, खानै पर्यो जे भए पनि बाँच्नुको लागि। त्यही भएर अलि चाहिँ गाह्रो गाह्रै छ। सम्बन्धित मान्छेलाई चाहिँ अब के हो, यसको अभाव चाहिँ कसरी चाहिँ पूर्ति गर्ने, यसरी ध्यान दिनु पर्यो नि त सम्बन्धित मान्छेहरूले होइन, ध्यान दिएको भए हुन्थ्यो होइन।
सरकारी टोलीले कालीमाटी तरकारी बजार र बल्खु स्थित तरकारी बजारमा अनुगमन गरे पनि अहिलेसम्म मूल्य वृद्धि रोक्न कुनै पहल गरेको छैन। उपभोक्ताको माग अनुसार उत्पादन नभएका र उत्पादित सामग्री पनि छोटो समयमा नै नाश हुने भएको कारण बजारमा तरकारीको भाव बढेको व्यापारी बताउँछन्।
किसानको बारीबाट काटेर लिएर आयो, यहाँसम्म लिएर आउँदाखेरि चाहिँ तपाईँको बिग्रिने, त्यो पनि अब क्वालिटीमा यहाँसम्म नआइपुग्ने भएपछि मूल्य चाहिँ वृद्धि हुने हुन्छ। मूल्य वृद्धि चाहिँ अब एउटा माग र पूर्ति है। अब यहाँ चाहिँ माग चाहिँ बढी छ, पूर्ति चाहिँ कमी छ, उत्पादन कम छ भने चाहिँ अब त्यसमा त अब हामीले चाहेर पनि त्यो सहुलियत रूपमा चाहिँ हामीले ल्याउन सक्दैनौँ।
तरकारी बाली लगाउने समयमा धेरै वर्षा भएको र तरकारी लगाउन समेत ढिलाइ भएका कारण मूल्य बढेको कालीमाटी फलफुल तथा तरकारी विकास समितिका उपनिर्देशक विनय श्रेष्ठ बताउनुहुन्छ।
खेरि बजारमा जुन परिमाणमा आगमन हुनुपर्ने हो त्यो परिमाणमा आगमन हुन सकेको छैन। त्यस कारणले गर्दाखेरि माग र आपूर्ति बीचको जुन तालमेल हो त्यो मिल्न नसकेको कारणले गर्दाखेरि मूल्य तल झर्न नसकेको अवस्था र साथसाथै अब यो बर्खे तरकारीको सिजन सकिएको र हिउँदे तरकारी पनि बजारमा आइ नसकेको अवस्थाले गर्दाखेरि पनि यो भएको हो।
हरेक वर्ष सरकारी टोलीले बजार अनुगमन गरे पनि व्यवसायीलाई चेतावनी मात्र दिएर फर्कने गरेकोले मूल्य वृद्धि गर्न उनीहरूको मनोबल बढ्दै गएको उपभोक्ताको अधिकारका क्षेत्रमा काम गर्दै आएकाहरू बताउँछन्। कृत्रिम अभाव सिर्जना गरेर मूल्यवृद्धि गर्ने व्यापारी र बिचौलियाहरूलाई कडा कारवाही गर्नुपर्नेमा सरकारवालाहरूको जोड छ। क्यामेरामा सञ्जिता लामाको साथमा लीलामाया ठटाल, काठमाडौँ।
हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार।
चिलीमा नयाँ संविधान निर्माणको लागि जनमत संग्रह हुने भएको छ। चिलीमा नयाँ संविधान तर यस मार्फत राजनैतिक सुधारको लागि भन्दै गएको करिब महिना दिनदेखि नै आन्दोलनकारीहरूले दिनहुँजसो प्रदर्शन गरिरहेका छन्। उनीहरूको मागको सम्बोधन गर्दै चिलीको सरकारले शुक्रबार नयाँ संविधान लेखनको लागि जनमत संग्रह गर्ने घोषणा गरेको हो। यहाँको वर्तमान संविधान सन् 1980मा जारी भएको हो। त्यस संविधानलाई तानाशाहले जबरजस्ती जारी गरेको भन्दै अब प्रजातान्त्रिक संविधान बनाउने भनेर यो घोषणा गरिएको हो। चिलीका पूर्व शासक अगस्तो पिनोचेटले सो संविधान जारी गरेको र उक्त संविधान प्रजातान्त्रिक संविधान नरहेको भन्दै नयाँ संविधान जारी गर्न जनमत संग्रहको माग प्रदर्शनकारीहरूले गरिरहेका छन्। यहाँको संविधान तथा सरकारले नागरिकका आधारभूत अधिकारहरूको व्यवस्था गर्न नसकेको भन्दै दशौं हजार नागरिकले प्रदर्शन जारी राखेका थिए। शुक्रबार आन्दोलनकारी र सरकारका तर्फबाट प्रतिनिधिहरूले वार्ता गरेका थिए। त्यस वार्ताको क्रममा उनीहरूले यो संविधानलाई विस्थापित गरी नयाँ संविधान निर्माण गर्नको लागि जनमत संग्रह गर्ने विषयमा सहमत भएको पनि बताएका छन्। अब खेलकुद समाचार। एसएससी इमर्जिङ टिम्स एसिया कप अन्तर्गतको दोस्रो खेलमा नेपालले हङकङलाई 40 रनले पराजित गरेको छ। टस हारेर ब्याटिङ गरेको नेपालले निर्धारित 50 ओभरमा 10 विकेटको क्षतिमा 217 रन बनाएको थियो। नेपालको लागि शरद भेषवाकरले उत्कृष्ट ब्याटिङ गर्दै अर्धशतक पूरा गरे। शरदले 89 रन बनाएका छन्। यस्तै आरिफ शेखले 42, दिपेन्द्र सिंह एरीले 37, विनोद भण्डारीले 15 रन जोडेका छन्। नेपाललाई मध्यम स्कोरमा समेट्न हङकङका अजिज खानले 3 तथा नसरुल्लाह राणा र एहसान खानले 2-2 विकेट लिएका छन्। 218 रनको लक्ष्य पछ्याउँदै जवाफी ब्याटिङमा उत्रिएको हङकङले 45 ओभर 5 क्लबमा बलमा अल आउट हुँदै 177 रन मात्रै जोड्न सक्यो। हङकङका किञ्चित शाहले अर्धशतक पूरा गरे। नेपाललाई जित दिलाउन करण केसी र अविनाश बोहराले 3-3 तथा सुसन भारीले 2 विकेट लिएका छन्। बिहिबार भएको आफ्नो पहिलो खेलमा नेपाल भारतसँग 7 विकेटले पराजित भएको छ। यो जितसँगै नेपालको अघिल्लो चरण प्रवेशको सम्भावना जीवित भएको छ। नेपाल भ्रमणमा रहेका भारतीय क्रिकेटर सचिन तेन्दुलकर र नेपाली राष्ट्रिय टिमका पूर्व कप्तान विनोद दासको टिमबीच मैत्रीपूर्ण खेल भएको छ। किर्तिपुर स्थित क्रिकेट मैदानमा शनिबार भएको 10 ओभरको खेलमा सचिनको टिम ब्लूले विनोदको रेडमाथि 9 विकेटको जित निकालेको थियो। दुवै टिममा विभिन्न स्कुलका विद्यार्थी खेलाडी रहेका थिए। विनोदको टिमले दिएको 46 रनको लक्ष्यलाई सचिनको टिमले 8 ओभरमा पूरा गरेको थियो। सचिनले 7 रन बनाएका थिए। युनिसेफको सद्भावना दूतका रूपमा रहेका सचिन बाल अधिकार सम्बन्धी कार्यक्रममा सहभागी हुन शुक्रबार राति काठमाडौँ आइपुगेका हुन्। अखिल नेपाल फुटबल संघ एन्फाले विमल खर्ती मगर र अञ्जन विष्टसहित 4 खेलाडीलाई राष्ट्रिय फुटबल टिमबाट हटाएको छ। एन्फाले विमल, अञ्जनसँगै दिनेश राजवंशी र सन्तोष तामाङलाई कारबाही गरेको हो। विश्वकप छनौटको दोस्रो चरण अन्तर्गत कुवेत विरुद्ध खेल्न भुटान जानु अघि चारैजना शुक्रबार राति ठमेलको नाइट क्लबमा पुगेका थिए। उनीहरूलाई तत्काल टिमबाट निकालिएको र थप कारबाहीबारे एन्फाको आगामी बैठकले निर्णय लिने प्रवक्ता किरण राईले बताउनु भएको छ। राष्ट्रिय टिमको क्याम्पमा रहँदा यसअघि पनि खेलाडीहरू नाइट क्लबमा भेटिने गरेका थिए। यसअघि घटना गुपचुप राख्ने गरेको भए पनि यसपटक एन्फा कारबाही अघि बढेको हो। कारबाहीमा परेका अञ्जनले यसअघि विश्वकप छनौट अन्तर्गत चाइनिज ताइपेईसँगको खेलमा 2 गोल गरेका थिए। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री ओलीको मृगौलाको तेस्रो पटक हेमोडायलिसिस गरियो। स्वास्थ्य अवस्था राम्रो रहेको चिकित्सकको प्रतिक्रिया।
सामाजिक सुरक्षा योजना सफल बनाउन सबैलाई श्रम मन्त्री विष्टको आग्रह। सबै श्रमिकहरूको जोखिमपूर्ण जीवनमा सुधार ल्याउने दावी। काठमाडौँ उपत्यकामा तरकारीको मूल्य अप्रत्याशित रूपमा आकाशियो। नियामक निकाय मौन रहँदा बिचौलियाको मनोबल बढ्यो। नयाँ संविधानप्रति असन्तुष्टि जनाउँदै चिलीमा भएको प्रदर्शन रोकियो। संविधानका विषयमा जनमत संग्रह गर्ने सहमति। र ACC emerging teams Asia cup क्रिकेटको दोस्रो खेलमा नेपाल विजयी। हङकङ 40 रनले पराजित। नेपालको अघिल्लो चरण प्रवेशको सम्भावना जीवित। यो समाचार सकियो। तपाई योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र यो खबर.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्ते।